ठुलो स्टेज लगाउँछ त्यो बालन माफिया बालनहरूले। आज एउटा साधारण मेयरले हामीलाई यत्रो दुःख दियो त 6 महिनादेखि हामी न्यायको खोजीमा छ, तर अहिलेसम्म पाएन। यो देशको जनता हो कि होइन? अहिले के होइन यो देशको जनता? को हो बालन भने? बालनलाई त यहाँको जनताले पो ठुलो बनाएको थियो, हाम्रा केही पनि होइन। को हो बालन? 753 मध्ये एउटा हो, त्यसको एकल शासन पनि होइन। एकल शासन भनेको प्रधानमन्त्री, एकल शासन भनेको प्रधानमन्त्री, राष्ट्रपति, गृहमन्त्री, यो त 753 महिनामा एउटा हो, जुनको नाम माफिया बालन लाग्छु म। माफिया हो, किङ जोन हो र यो? होइन, कोही पनि होइन। ए बालन त कोही पनि होइन, त एउटा करोसो ट्यापे गाँजेरी, त गाँजेरी नै दिमाग लगाएर हामीलाई लखेर्नु खोजा। हामी नेपाली जनता हौँ। यो देशमा लडेर मरेर अधिकार लिनु मेरो सम्मान गर्नु अधिकार हो मेरो। बालन कोही पनि होइन। ए 300 माओवादीले त आधा घन्टामा तोलाएर बालन जब त को सक्छस् भने आइज एउटा कबारमा बालन त पसेर मात्रै देखाइदिए त आफै आएर एउटामा मात्रै पसेर देखा बालन त। त कहाँ छस्? त्यो भुसुवा कुकुर पाएर हुन्छ त आइज न, त माफिया आइज। बालनलाई म यति गर्नु चाहन्छु, बालन त सची सची त काठमाडौँवासीले मसिया होला, हामी अर्को लागि केही पनि होइन। त्यो एउटा साधारण मेयर हो, आफ्नो औकात हेरेर काम गर।
कबाड व्यवसायको लागि छ। डोजर दमन भयो, नगर प्रहरी खान डोजर भिराइदिन्छ, टाइम दिँदैन, टाइम दिनु पर्यो एउटा। अब मान्छे काममा जान्छ बिहान, अब आउँछ 10 बजे 11 बजे खाना बनाउँछ, खाना बिटेकोमा डोजर भिराइदिने, गरिबलाई मार्ने कुरा सुन्ने, धनिकलाई केही नगर्ने, धनिकलाई गर्नु परेन, मात्र गरिबलाई मार्ने। 5 लाख मान्छे जिरहेको छ कबाडीबाट, कहाँ जाने? विदेश जाने? विदेश जानेलाई पैसा हुनु परेन, आफ्नो नेपालमा मेहनत गरेर काम गरेर खाइरहेछ। त्यस्तो त गर्नु परेन। व्यवस्था आइन, अदालतको केस नमान्ने, मन्त्रीलाई केस नमान्ने, गृहमन्त्रीको आदेश नमान्ने, कसको लागि केस? बिहान कमाउन बेलुका हो हामीहरूको, बिहानै अफिस गइहाल्छ मान्छे, 10 बजेसम्म भेट हुन्छ, त्यही बेलामा गयो भने 10 को अफिसको टाइम हुन्छ, आएर डोजर भिराइदिनु। भन्नु नाक्सा पास गर्न छ, नाक्साले भन्नु न बनाउनलाई, चोरी के भरेछ? हामीहरू चोरीको मालिक नै हो। हामी मधेसको, त्यो मधेसको छैन, त्यो मधेसिया होइन, त्यो मधेसिया धोती छैन, हामीलाई भने मधेसको हो, त्यो पनि त बालन शाह मधेसिया हो, त्यो पनि त धोती हो, सबैलाई गाली त त्यो पनि त मधेसको नाममा कलङ्क छ हो। जितेर आयो उहाँबाट, नेपालबाट महोत्तरीबाट लखेको थियो, तर यहाँ काठमाडौँमा जितेछ, न त जित्दै जित्दैन। यहाँबाट सार्यो भने अर्को नगरपालिकामा गयो भने उहाँबाट सार्यो भने हामीहरू कहाँ जाने?
यो कहिलेसम्म हुन्छ? हामी लास्टसम्म लड्नै हो, हामीलाई दिनु पर्यो। बेरोजगार हामी कहाँ जाने अब भन्नु त? यत्रो मान्छे विदेशतिर लगिरहेछ सबै ठाउँमा, अनि यत्रो लाखौँ लाख मान्छे चाहिँ यस्तो काम गरिरहेछ भनेर सबैलाई बेरोजगार बनाइदिने, यो त भएन नि। कहिले कबाडीलाई लखेट्ने, कहिले त्यो फलफुललाई लखेट्ने, कहिले फुटपाथलाई लखेट्ने, यो त भएन नि। हामी पनि त्यही देशको मान्छे हो नि, यस्तो बेरोजगार पारेर त भएन नि। सबैलाई एउटा त भन्छ राम्रो मान्छे छ, बालनज्यू राम्रो मान्छे छ, ठिक छ, राम्रो छ, अरू काम गरिरहेछ राम्रो छ, तर मान्छेलाई बेरोजगार पार्न त भएन नि। यस्तै छ, 5 लाख छ, सबै 5 लाख छ, हाम्रो 5 लाखभन्दा बढी नै छ। तर देख्नुभयो नि यत्रो मान्छे छ, फेरि अझै बाटैमा छ, अरू काममा पनि छ, अनि सबैको एकैचोटि फुर्सद पनि कहाँ हुन्छ र? तर यस्तो बेरोजगार पार्न भएन नि। हामी कहाँ जाने अब भन्नु त? सबै मान्छेलाई विदेशैतिर लखेल्ने, बरु हामीलाई रोजगार दिनु। हामी कुनै इलिगल काम गरिरहेको छैन, आफ्नो बिजनेस व्यापार गरिरहेको छु। म त एकदमै नराम्रो भन्न चाहन्न, यस्तो पनि हुन्छ कहीँको, यो बेरोजगार पारिदिने मान्छे यो छ, दुनियाँ छ, दारी छ भन्ने चाहिँ भन्ने, अनि मान्छेलाई बेरोजगार कहिले यहाँ गरिब मान्छे बस्न पाउँदैन, मात्र धनी मान्छे बस्न पाइयो, साइकल भएको मान्छे बस्न पाइयो न कार भएको मान्छे बस्न पाइयो, यो कहाँको नीति हो? त्यस्तै मात्र आफ्नै सोचेर भयो। हामी 2 रुपियाँ कमाउने यस्तो बिजनेस व्यापार गरेर हामी जस्तो गरिब मान्छे, यो धनी मान्छे काम गर्छ, हामीहरू गरिबै मान्छे काम गर्दैछन्। यस्तो दुःख गरेर पैसा कमाउने, त्यसमा पनि हटाउने, यो गर दुनियाँ गर्ने, यस्तो त्यो पनि हुन्छ। आफूले भन्ने राम्रो छु, यो छ, दुनियाँ छ, दारी छ, त्यस्तो पनि भन्न पाइयो। एउटा मान्छेलाई रोजगार दिनु पर्यो, बरु यस्तो मान्छे बेरोजगार पर्यो त्यसबाट त राम्रो हुन्छ नि। 5 लाख मान्छे बेरोजगार पऱ्यो भने कहाँ जाने हामीहरू अब भन्नु त?
हामी कुनै अलिगल काम गरिरहेको छौँ, आफ्नो देशमा बस्न पनि नपाउने, यो कहाँको नीति हो? धनी मान्छे बस्न पाइयो, गरिब मान्छे बस्न पाइयो न? यो बुझ्नु पर्यो बालन दाईलाई, हो कि होइन? म पनि सोचिरहेको थियो बालन धेरै राम्रो छ, यो दुनियाँ छ, दारी छ, तर यस्तो मान्छेलाई सबै हेर्नु त कति मान्छे छ बेरोजगार भयो भने कहाँ जाने भन्नु त? धनी मान्छे बाँच्नु मात्र भइयो, हामी कहाँ जाने? हाम्रो रोजगार दिनु पर्यो, कम्पनी खोल्नु पर्यो, बिजनेस व्यापार दिनु पर्यो। हामी यत्रो युवा कति दिनदेखि यहाँ काम गरिरहेको छ, कुनै अलिगल काम त छैन। हामी यस्तो काम गरेर त यो त भएन नि। म त एकदमै नराम्रो बन्न चाहन्छु। हामीलाई रोजगार दिनु, हामीलाई काम गर्न दिनु, हामीलाई काम दिनु, काम गर्न दिनु। हामी कुनै यो अलिगल त काम गरिरहेको छैन, आफ्नो बिजनेस व्यापार झन् हामी देशको सफा गरिरहेको छौँ नि। सिंहदरबारमा त्यत्रो भ्रष्टाचार दुनियाँ गरिरहेछ त्यस्तो मान्छे, अनि हामी त यो बाटो सफा गर्ने मान्छे दुनियाँ कमाइरहेछ। यस्तो गरेर यस्तो मान्छेलाई पनि नबस्न पाउने, यो कहाँको नीति हो? हेर्नु पर्यो नि बालन सरलाई। हामी पनि उहाँ जस्तो युवा हो, हामी पनि बाटो सफा गरिरहेको छ, कति राम्रो छ, के छ, दुनियाँ छ, दारी छ सोचिरहेको छु। तर फेरि त्यो पनि हेर्नु पर्यो, राम्रो काम पनि गर्नु पर्यो। हामी जस्तो मान्छेलाई बेरोजगार पऱ्यो भने हामी कहाँ जाने? मात्र धनिक मान्छे बस्न पाइयो, मात्र विदेशै लखेर्ने, त्यो त हुँदैन नि, हो कि होइन दाइ? यस्तो मान्छे कि यस्तो युवाहरू उत्रिरहेको छ, कहाँ जाने हामी? सबै नेपाली नै हो, कहाँ बेरोजगार भएर कहाँ जाने? हामी कुनै अलिगल काम गरिरहेको छ नि, बाटोमा बोतल कागज भनेर बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म हिँड्दै हिँड्दै बाटोमा कराएर 2 रुपियाँ कमाएर पैसा तिरेर उल्टै म सामान ल्याइरहेको छु, देशको साफ सुथरा गरिरहेको छु। बाटोमा कुनै 5 रुपियाँको बोतल फालेको छ, त्यो बोतल पनि टिपेर लगिरहेको छु, किनकि मलाई 5 रुपियाँ होस् भनेर त्यो बाटो मैले सफा गरिरहेको छु नि, दुनियाँ गरिरहेको छु। त्यस्तो मान्छेलाई बेरोजगार पारेर पठाइदिने, यो त कहाँको नीति हो? यो सोच्नुपर्ने छ नि। ठिक छ, बालन राम्रो छ, दुनियाँ छ, यो काम गरिरहेको छ, यो म बुझ्यो, म पनि उहाँको पहिला फ्यान थियो भनिरहेको छु, तर अब छैन। यस्तो फुटफाट मान्छेलाई लखेलियो, साइकलवालालाई लखेलियो, हामी कबाडी मान्छेलाई लखेलिरहेको छ, कहाँको नीति हो? कहिले सुकुम्बासीलाई पेल्ने, कहिले कबाडीवालालाई पेल्ने, कहिले फलफुलवालालाई पेल्ने, कहिले तरकारी बेच्नेलाई पेल्ने, कहिले चटपटीवालालाई पेल्ने, यो त कुन मान्छे हो? धनी मान्छे काम गर्छ? गरिबै त गर्छ नि। जुन पनि छ त्यो गरिबै काम गर्छ, कुनै धनी काम गर्दैन। धनी भएको मान्छे कार लिएर घुम्छ। हामी जस्तो गरिब बाटोमा उत्रिरहेको छ, साइकलमा चटपटी बेच्ने, तरकारी बेच्ने, हामी जस्तो गरिब उत्रिरहेको छ। तर यो मान्नेवाला बुझ्नु पर्यो नि, मात्र कार भएर यो देशमा खाने पुगिरहेको छैन, कारै लिएर हिँड्ने मान्छे साइकल लिने नहिँड्ने, यो कहाँको नीति हो? गरिब पनि बाँच्न पाइयो, गरिब धनी पनि बाँच्न पाइयो नि यो देशमा, हो कि होइन?